नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईले तपाईको पर्सनलाई लिएर अहिले के फिल गरिराख्नु भएको छ, तपाईको करेन्ट फिलिङ्स के छ र तपाईको पर्सनको करेन्ट फिलिङ्स तपाईलाई लिएर यो कनेक्सनलाई लिएर के छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, पहिला चाहिँ हामीले तपाईको फिलिङ्स हेर्छौँ। Let's see तपाईको करेन्ट फिलिङ्स तपाईको पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर के छ अहिले, तपाईले के सोचिराख्नु भएको छ, तपाईको करेन्ट एनर्जी के छ अहिले। ओके, ह्याङ्ड म्यान आइरहेको छ। सो तपाई अहिले एकदमै स्टक फिल गरिराख्नु भएको छ, एकदमै स्ट्याग्नेन्ट फिल गरिराख्नु भएको छ एन्ड यो कनेक्सनमा तपाईले केही पनि प्रोग्रेस देखिराख्नु भएको छैन। Maybe it's been a while कि तपाईहरु दुवैजनाको बीचमा सेपरेसन भएको छ या त तपाईहरु दुवैजनाको बीचमा नो कन्ट्याक्ट रहेको छ एन्ड तपाईलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि हरेक होप एन्ड भइसक्यो, सबै कुरा बिग्रिसक्यो, अब यो कनेक्सनमा केही पनि हुनेवाला छैन, यो कनेक्सन कम्प्लिटली ओभर नै भइसक्यो, अब यो कनेक्सनमा केही सुधार आउनेवाला छैन भन्ने माइन्डसेटमा तपाई हुनुहुन्छ। एन्ड तपाईको अहिले स्पिरिचुअल अवेकनिङ पनि चलिरहेको हुनसक्छ, जहाँ चाहिँ तपाई अहिले एकदमै होपलेस, एकदमै अनमोटिभेटेड फिल गरिराख्नु भएको छ। Not just when it comes to your love life, तर अरू एरियाजहरूमा पनि तपाई एकदमै स्टक, स्ट्याग्नेन्ट फिल गरिराख्नु भएको छ। तर पनि तपाईलाई चाहिँ यो चाहना छ तपाईको पर्सन फर्केर आओस्, तपाईको पर्सनले आफ्नो माया एक्सप्रेस गरोस्, तपाईको पर्सनले तपाईको वर्थ बुझोस् भनेर। तपाई अहिले सेल्फ लभमा आइराख्नु भएको छ, तपाईले अहिले सायद आफ्नो करियरमा फोकस गरिराख्नु भएको छ, आफूमा ध्यान दिइराख्नु भएको छ एन्ड तपाईले होप लुज गरे पनि, तपाई पेसिमिस्टिक भए पनि यो कनेक्सनलाई लिएर तपाईले कम्प्लिटली गिभ अप पनि गर्नुभएको छैन। कतै न कतै एउटा रे अफ होप छ, अलिकति भए पनि होप छ कि तपाईको पर्सन फिर्ता आउनुहुन्छ, तपाईको पर्सनले तपाईको वर्थ बुझ्नुहुन्छ भनेर। सो माया एकदमै धेरै छ यहाँ। ओके, तपाईले एकदमै धेरै माया गर्नुहुन्छ तपाईको पर्सनलाई, तर तपाईको पर्सनलाई चाहिँ सरी तपाईलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि यो पर्सनबाट मुभ अन गरेकै ठिक हो, तपाईले बेटर डिजर्भ गर्नुहुन्छ, यो पर्सन एकदमै इमच्योर छ, यो पर्सनले तपाईलाई डिजर्भ गर्नु हुँदैन। एन्ड तपाईको लाइफमा अरू अप्सन्सहरू पनि हुनसक्छ, तर तपाई खासै कसैमा इन्ट्रेस्टेड हुनु हुँदैन, तपाईलाई मनपर्ने मान्छे तपाईले पाइराख्नु भएको छैन, न तपाई मुभ अन हुन सकिराख्नु भएको छ, न तपाई let go गर्न नै सकिराख्नु भएको छ, न तपाई वेट गरेर बस्न नै सकिराख्नु भएको छ। तर तपाई अब स्ट्याग्नेन्ट भएर चाहिँ बस्न खोजिराख्नु भएको छैन, तपाई चाहिँ अलिकति सरेन्डर एनर्जीमा पनि आइराख्नु भएको छ, जहाँ चाहिँ अब तपाई आफ्नो लाइफलाई होल्डमा राख्न चाहिराख्नु भएको छैन, तपाई आफ्नो लाइफमा चेन्जेसहरू लिएर आइराख्नु भएको छ, आफूमा फोकस गरिराख्नु भएको छ, एकदमै प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ, म्यानिफेस्ट गरिराख्नु भएको छ एन्ड भाग्यमा छ भने छ, छैन भने छैन वाला माइन्डसेटमा तपाई हुनुहुन्छ। तर डिप डाउन तपाईलाई लाग्छ कि यही पर्सन नै हो तपाईको लागि, किनभने साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू तपाईले एकदमै धेरै देखिराख्नु भएको छ, तपाईले धेरै रिडिङ्सहरू लिइराख्नु भएको होला, कन्फर्मेसन तपाईले पाइराख्नु भएको छ एन्ड एकदमै प्रे गरिराख्नु भएको छ यो सेपरेसन फेज तपाईहरूको एन्ड होस्, तपाईको पर्सनमा चेन्जेस आओस्, तपाईको पर्सनले तपाईलाई अप्रोच गरोस् भनेर।
तपाईँ एकदमै कम्युनिकेट गर्न चाहनुहुन्छ, सायद धेरै कुराहरू तपाईँले भन्न पाउनु भएको छैन, एकदमै धेरै कुराहरू छ जुन तपाईँले तपाईँको पर्सनलाई सेयर गर्न चाहनुहुन्छ। सो एउटा सेन्स अफ लोनलिनेस तपाईँले फिल गर्नुहुन्छ। तपाईँले गिभ अप गर्न खोजे पनि तपाईँले सकिराख्नु भएको चाहिँ छैन। तर अगेन तपाईँले वेट पनि गरिराख्नु भएको छैन। अहिले तपाईँले आफूमा फोकस गरिराख्नु भएको छ, आफ्नो लाइफमा फोकस गरिराख्नु भएको छ, आफ्नो हिलिङमा फोकस गरिराख्नु भएको छ। एन्ड अब चाहिँ तपाईँ त्यो माइन्डसेटमा पनि हुनुहुन्छ जहाँ चाहिँ तपाईँ अब केही स्टेबल नै चाहिराख्नु भएको छ। ओके, तपाईँ अब कुनै पनि माइन्ड गेम्स, कुनै पनि इन्कन्सिस्टेन्ट बिहेभियरलाई एन्टरटेन गर्न चाहनु हुँदैन। तपाईँको पर्सन आउने हो भने राम्रो अफरको साथ, जेन्युन अपोलोजीको साथ, कमिटमेन्टको साथ नै आओस्, या त अरू कोही नयाँ आओस् तपाईँलाई माया गर्ने मान्छे। त्यो माइन्डसेटमा तपाईँ हुनुहुन्छ। एन्ड एउटा टेलिप्याथिक कनेक्सन तपाईँहरूको बिचमा हुनसक्छ जहाँ चाहिँ तपाईँहरू दुवैजनाले एकअर्काको फिलिङ्स, एकअर्काको इमोसन्स पिकअप गरिराख्नु भएको छ। सो एउटा स्पिरिचुअल कनेक्सन, एउटा सोल कनेक्सन तपाईँले फिल गर्नुहुन्छ। बट टाइम टु टाइम तपाईँले डाउट पनि गर्नुहुन्छ कि यो पर्सन चेन्ज होला कि नहोला, यो कनेक्सनमा सुधार आउला कि नआउला, वेट गर्दा ठिक होला कि नहोला। ओके, let's see तपाईँको पर्सनले चाहिँ के फिल गरिराख्नु भएको छ तपाईँलाई लिएर। ओके, तपाईँको पर्सनको फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको पर्सन आफ्नो फिलिङ्सलाई लिएर एकदमै सिक्रेटिभ हुनुहुन्छ। एन्ड तपाईँको पर्सन पनि एकदमै धेरै पेनमा हुनुहुन्छ, उहाँ ह्याप्पी हुनु हुँदैन, तर उहाँले देखाइराख्नु भएको छैन। धेरै कुराहरू उहाँ तपाईँसँग सेयर गर्न चाहनुहुन्छ, तपाईँलाई भन्न चाहनुहुन्छ, तर एकदमै होल्ड ब्याक गरिराख्नु भएको छ। अलिकति सेल्फिस, सेल्फ सेन्टर्ड तपाईँको पर्सन हुनुहुन्छ जहाँ चाहिँ उहाँले खालि आफ्नो फिलिङ्स हर्ट नहोस्, आफ्नो फिलिङ्सलाई लिएर उहाँ एकदमै प्रोटेक्टिभ हुनुहुन्छ, आफू हर्ट नहोस्, आफू डिसपोइन्ट नहोस् भन्ने कुराहरू चाहिँ एकदमै धेरै सोच्नुहुन्छ उहाँले। एन्ड अहिले उहाँ आफ्नो फिलिङ्स कसैलाई पनि सेयर गरिराख्नु भएको छैन, आफैमा बसिराख्नु भएको छ। तर ह्याप्पी चाहिँ तपाईँको पर्सन हुनु हुँदैन। एन्ड तपाईँको पर्सन लङ टर्म कमिटमेन्ट, म्यारेजको लाई लिएर तपाईँकै बारेमा सोच्नुहुन्छ। टेन अफ कप्स, जब पनि म्यारेजको बारेमा सोच्नुहुन्छ, फ्युचरको बारेमा सोच्नुहुन्छ, तपाईँको पर्सनले तपाईँलाई लिएर नै सोच्नुहुन्छ। एन्ड उहाँले सायद आफ्नो फिलिङ्सहरू राम्रोसित देखाइराख्नु भएको छैन, तर उहाँले तपाईँलाई एकदमै धेरै मिस गरिराख्नु भएको छ। इमोसनली उहाँ तपाईँको लागि एकदमै धेरै फिल गर्नुहुन्छ। बट ट्रस्ट इस्युज तपाईँको पर्सनमा एकदमै धेरै छ। सायद तपाईँले उहाँको ट्रस्ट ब्रेक गर्नुभएको हुनसक्छ, तपाईँले केही उहाँसँग झुट बोल्नुभएको हुनसक्छ, कुनै वेमा तपाईँले उहाँलाई हर्ट गर्नुभएको हुनसक्छ, या त नगरे पनि तपाईँको पर्सन को यति नेगेटिभ माइन्डसेट छ, यति धेरै ट्रस्ट इस्युज छ कि राम्रो सिचुएसनमा पनि उहाँले नेगेटिभ कुराहरूलाई नै खोज्नुहुन्छ, नेगेटिभ कुराहरूलाई नै ध्यान दिनुहुन्छ। र तपाईँको पर्सन पनि अहिले एकदमै आफ्नो हिलिङमा फोकस गरिरहेको देखिरहेको छु। एकदमै स्टबर्न, एकदमै इगोइस्टिक तपाईँको पर्सन हुनुहुन्छ, जहाँ चाहिँ जति फिलिङ्स भए पनि, जति केयर गरे पनि, जति याद गरे पनि तपाईँको पर्सनले देखाउनु चाहिँ हुँदैन। तर तपाईँ बिना उहाँ एकदमै इन्कम्प्लिट चाहिँ फिल गर्नुहुन्छ। ओके, तपाईँ बिना उहाँको लाइफमा केही न केही मिसिङ छ जस्तो चाहिँ उहाँलाई एकदमै धेरै लाग्छ। एन्ड तपाईँको पर्सनले अहिले टाइम लिइराख्नु भएको छ आफूलाई हिल गर्नको लागि, आफ्नो इमोसन्सहरू, यो कनेक्सनलाई राम्रोसित बुझ्नको लागि, आफ्नो ट्रस्ट रिगेन गर्नको लागि। I'm not saying कि तपाईँले केही गर्नुभएको छ नराम्रो, तपाईँले उहाँको ट्रस्ट ब्रेक गर्नुभएको छ या त तपाईँले केही गल्ती गर्नुभएको छ। सायद तपाईँले केही पनि गल्ती गर्नुभएको छैन, तर तपाईँको पर्सनको पास्ट एक्सपिरियन्सेसहरू यस्तो रहेको हुनसक्छ जहाँ चाहिँ उहाँलाई ट्रस्ट गर्न एकदमै गाह्रो लाग्छ। यदि तपाईँले उहाँलाई टेक्स्ट गरिराख्नु भएको छ, कल गरिराख्नु भएको छ भने पनि उहाँले चाहिँ तपाईँलाई इग्नोर गरिराख्नु भएको हुनसक्छ। एन्ड खासै उहाँ कसैसँग पनि कुरा गरिराख्नु भएको छैन अहिले। उहाँ एकदमै एक्लै बस्न खोजिराख्नु भएको छ, तपाईँकै बारेमा सोचिराख्नु भएको छ, यो कनेक्सनकै बारेमा सोचिराख्नु भएको छ।
आफ्नो हिलिङमै फोकस गरिराख्नु भएको छ एन्ड अलिकति गिल्टी पनि फिल गरिराख्नु भएको छ, किनभने उहाँलाई थाहा छ उहाँ अहिले तपाईँको लाइफमा हुनु हुँदैन, उहाँले जुन एक्सन लिनुपर्ने हो त्यो उहाँले लिन सकिराख्नु भएको छैन भनेर। सो तपाईँको पर्सनको लाइफमा अरू अप्सन्स भए पनि उहाँ खासै कसैमा इन्ट्रेस्ट हुनु हुँदैन, इन्ट्रेस्टेड हुनु हुँदैन, कसैमा पनि इन्ट्रेस्ट सो गर्नु हुँदैन, किनभने उहाँ तपाईँलाई नै चाहनुहुन्छ। उहाँको माया, उहाँको केयर, उहाँको अफेक्सन, उहाँको डिजायर्स तपाईँलाई लिएर नै छ। तर तपाईँको पर्सनको कुनै न कुनै डर चाहिँ यहाँ, अब त्यो डर जे पनि हुनसक्छ, पछि गएर हर्ट होला कि, फ्युचर सोचेको जस्तो नहोला कि, फ्यामिलीको डर हुनसक्छ, यो आफ्नो फ्रिडम लुज गर्ने डर हुनसक्छ। तर तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरूलाई धेरै पिरियड अफ टाइमको लागि चाहिँ उहाँले होल्ड ब्याक गर्न सक्नु हुँदैन, किनभने फिलिङ्सहरू एकदमै स्ट्रङ छ, फिलिङ्सहरू एकदमै इन्टेन्स छ एन्ड यो इन्सिक्योरिटिजहरूमा वर्क गरेपछि तपाईँको पर्सन तपाईँको लाइफमा वापस आउनुहुन्छ, किनभने होल्ड ब्याक उहाँले धेरै बेरसम्म गर्न सक्नु हुँदैन। Now let's see, यदि तपाईँले तपाईँको पर्सनलाई कन्ट्याक्ट गर्नेको बारेमा सोचिराख्नु भएको छ भने let's see तपाईँले उहाँलाई कन्ट्याक्ट गर्दा ठिक हुन्छ कि हुँदैन। Eight of Cups, Three of Cups, Nine of Swords, Lovers. Okay, bottom of the deck छ Temperance. Okay, so talking about यदि तपाईँले तपाईँको पर्सनलाई कन्ट्याक्ट गर्दा हुन्छ कि हुँदैन, then the answer is no. Okay, contact उहाँलाई नगर्नुहोस्। जति तपाईँ साइलेन्ट बस्नुहुन्छ, जति तपाईँले केही पनि गर्नु हुँदैन, यो कनेक्सनमा धेरै ध्यान दिनु हुँदैन, उहाँलाई धेरै इम्पोर्टेन्स दिनु हुँदैन, त्यति नै हरेक कुरा तपाईँको फेभरमा हुनेवाला छ। Okay, sometimes silence is the best answer and तपाईँले केही गर्नुभन्दा पनि तपाईँले केही नगर्दा नै ठिक हुन्छ। सो यदि कन्ट्याक्ट गर्नेको बारेमा सोचिराख्नु भएको छ, तपाईँलाई चाहना छ, यदि उहाँको बर्थडे आइराखेको छ या त केही इभेन्ट छ, उहाँलाई विस गर्न खोजिराख्नु भएको छ, जे पनि छ, कन्ट्याक्ट गर्नेको बारेमा सोचिराख्नु भएको छ भने कन्ट्याक्ट नगर्नुहोस्। कन्ट्याक्ट गर्नुभयो भने पनि बेकारमा कन्ट्याक्ट गरेको छु, सरी, बेकारमा कन्ट्याक्ट गरेछु जस्तो मात्रै हुन्छ तपाईँलाई। ओके, let's see तपाईँको पर्सनले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ कि हुँदैन। Death, Eight of Swords, World. Okay, so talking about तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ कि हुँदैन, then the answer is yes. तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ एन्ड आफ्नो फियर्सहरूमा वर्क गरेर आफ्नो लाइफमा ट्रान्सफर्मेसन ल्याएर जुन मान्छे, जुन सिचुएसन, जुन थट्स, जुन माइन्डसेट, जुन डरले उहाँलाई रोकिराखेको छ त्यो सबलाई हटाएर नै तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ। एउटा फ्रेस स्टार्ट, एउटा नयाँ बिगिनिङमा आउने हिसाबले नै तपाईँको पर्सनले तपाईँलाई अप्रोच गर्नुहुन्छ। ओके, उहाँ आउनुभयो भने पनि तपाईँहरूको कनेक्सन चाहिँ वर्कआउट हुनेवाला छ कि छैन, तपाईँले उहाँलाई ट्रस्ट गर्न मिल्छ कि मिल्दैन, ओके, उहाँलाई एक्सेप्ट गर्दा हुन्छ कि हुँदैन, let's see. Okay, तपाईँको जे पनि वरिजहरू छ, जे पनि मिसअन्डरस्ट्यान्डिङ्सहरू छ, त्यो सब क्लियर हुनेवाला छ एन्ड तपाईँको पर्सनले नै अप्रोच गर्नुहुन्छ, तपाईँको पर्सनले नै क्ल्यारिफाई गर्नुहुन्छ। सो एकदमै एकदमै I don't know के भइरहेको छ आज, मैले राम्रोसित बोल्न सकिरहेको छैन। सायद तपाईँको पर्सनलाई आफ्नो फिलिङ्सहरू कम्युनिकेट गर्न, ओके, भल्नरेबल हुन चाहिँ एकदमै गाह्रो लाग्न सक्छ। ओके, भल्नरेबिलिटी चाहिँ उहाँको लागि विकनेस हुन सक्छ, तर तपाईँको पर्सनले आफ्नो हरेक फियर, आफ्नो हरेक ट्रमा, आफ्नो हरेक डिफिकल्टी जे पनि उहाँको मनमा छ, आफ्नो फिलिङ्स, आफ्नो डिजायर्स सब कन्फेस गर्नुहुन्छ एन्ड जे पनि तपाईँको मनमा डाउट्स छ तपाईँको पर्सनको फिलिङ्सलाई लिएर, यो कनेक्सनको फ्युचरलाई लिएर, त्यो सब हट्नेवाला छ र तपाईँहरूको कनेक्सन एलिभेट हुनेवाला छ। ओके, तपाईँहरूको कनेक्सन अगाडि बढ्नेवाला छ। तपाईँले म्यारेज चाहिराख्नु भएको छ, लङ टर्म कमिटमेन्ट चाहिराख्नु भएको छ, जे पनि चाहिराख्नु भएको छ त्यो हुनेवाला छ। एन्ड यदि कुनै थर्ड पार्टी सिचुएसन छ, चाहे त्यो उहाँको फ्यामिली होस्, चाहे त्यो अर्को रोमान्टिक पर्सन होस्, फ्रेन्ड्स होस्, जे पनि होस्, तपाईँको पर्सनले सबलाई छोडेर तपाईँलाई चुज गर्नुहुन्छ र तपाईँहरू दुवैजनाले चाहिँ पास्टलाई let go गरेर, पास्टलाई पछाडि छोडेर अगाडि बढ्नुहुन्छ।
Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.